तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
अब टिभी पनि ल्याउनु पर्यो।
ए टिभी पनि ल्याउने? हजुर, टिभीमा चाहिँ के हेर्नुहुन्छ? तपाईँकै कार्यक्रम हेर्नुहुन्छ?
अँ, मेरै हेर्नु।
तपाईँको इन्टरभ्यू हेर्नुहुन्छ?
अँ।
अब बत्ती होइन, अब बत्ती आइसकेपछि त वाइफाई जोड्न पाइन्छ होइन, अनि फिलिलिली कुद्छ, युट्युब पनि हेर्न पाइन्छ, तपाईँको भिडियो सबै हेर्न पाइन्छ होइन,
हो, सबै पाइन्छ।
गीत पनि सुन्न पाइन्छ,
अँ, भाषणसम्म हेर्नु पाइन्छ।
सबै हेर्न पाइन्छ। अब तपाईँले एउटा
त्यसैले भीमबहादुर विक मार्फत फिल्मी टिभी, विकास टिभी लगायतका साथीहरूले एउटा पहल पनि गर्नुभयो। यहाँको बारम्बार रिपोर्टिङ गर्ने क्रममा त्यसले पनि एउटा प्लस पोइन्ट गरायो, काम अलिक छिटो सजिलो हुन लागि। अब हामीले भन्ने गर्थ्यौँ एउटा गाउँ चिनिएको छ एउटा व्यक्तिको कारणले, उहाँको गाउँमा हिजो एउटा सामान्य मिडियामा नआउँदासम्म गाउँ गुमरामा थियो भने एउटा भीमबहादुर दाईको कारणले पनि यो ठाउँलाई अलिकति अगाडि ल्यायो, यहाँका समस्यालाई अगाडि ल्याउने प्रयत्न गर्यो। त्यसले गर्दा नि केही काम गर्न सजिलो भयो।
हजुर, जस्तो यतिखेर अब बिजुली आइसकेको छ होइन, स्थानीयवासीहरूमा चाहिँ खुसी छाइराखेको छ होइन, र सबैको मुहारमा चाहिँ खुसी दौड।
जसले मिटरको राजस्व बुझाइसक्नुभयो, आज 20 घर, एउटा घरमा अलिकति प्राविधिक तार नपुग भएको कारणले एउटा घरमा बल्न सकेन, 19वटा घरमा बल्यो, जसमध्ये हाम्रो भीमबहादुर दाईको घरमा पनि मिटर जडा।
सन्दर्भमा भने मलाई लाग्छ हामी निर्वाचित हुनुभन्दा पनि अगाडि विद्युतीकरण आउनु पर्थ्यो। हामी आउनुभन्दा करिब 10 वर्ष अगाडि यहाँको विद्युतीकरण हुनु पर्थ्यो। तथापि पनि हामी आइसके पश्चात पनि मैले अगाडि पनि भनिरहेको सकेको छु, कम्तीमा 6 महिनाभित्र यहाँ विद्युतीकरण ल्याउँछु भन्ने विषयमा म प्रतिबद्ध थिएँ।
ए पहिले
तथापि केही।
आयो।
गाउँमा बत्ती आयो दिदी,
हजुर, आयो बत्ती।
खुसी हुनुहुन्छ? बत्ती आयो?
खुसी छु, तर हामीले चाहिँ अहिले जोडेको छैन।
ए अँ जोडे।
अब घरको चाहिँ अब जोड्न चाहिँ मन त छ, तर घरको ठेगान छैन के।
अब कहिले जोड्ने त? अब ए घर ठेगान छैन भन्नाले घर बसाइ सार्ने के गर्ने?
बसाइ भन्नाले यसो सार्ने कोसिसमा छ।
हजुर,
अनि।
अहिले बत्ती बल्यो?
बल्यो।
सुरुमा बत्ती बल्दाखेरि छ नि कतिको खुसी भयो कि, अलिकति त्यो कुराहरू सेयर गरौँ।
हजुर।
सुरुमा बल्दाखेरि कि घरमा सुरुमा बिजुली बल्दा
म भर्खर पढेर आउँदै हो, घर पुगेको छैन म।
अनि त्यो बत्ती बलेको खबर चाहिँ कसले दिनुभयो?
मम्मीले ए बत्ती बल्यो भन्नुभयो, खुसी लाग्यो।
मम्मीले के भनेर दिनुभयो? अनि के भन्नुभयो?
बल्यो, धेरै नै खुसी छु हामी होइन। पहिलाको पल सम्झिँदा दुःख लाग्छ। आज बत्ती बल्यो, हामी धेरै खुसी छौँ।
भीमदाई बत्ती बल्यो होइन आजबाट? खुसी हुनुहुन्छ? ल भीमदाईको गाउँमा बत्ती बलेको छ। हजुर, यतिखेर हामी भीमबहादुर विक जो सामाजिक सञ्जालमा चाहिँ अत्याधिक भाइरल हुनुहुन्छ, उहाँको घरमा एकछिन अगाडि आएका थियौँ र अहिले हामी गाउँमा छौँ र उहाँको गाउँमा बिजुली बत्ती अहिलेसम्म बलेको थिएन र आजबाट बिजुली बत्ती आइसकेको छ र भीमबहादुर विकको गाउँ अब झिलिमिली बनेको छ। यसै क्रममा यस गाउँका वडा अध्यक्ष हुनुहुन्छ शिवकान्त तिवारी, हामी उहाँसँग छोटो कुराकानी गर्न लागिराखेका छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
जस्तो आज यति धेरै मानिसहरूको भिड हामीले देखिराखेका छौँ, एउटा खुसी पाइराखेका छौँ होइन, र प्रत्येक पल यो गाउँमा खुसी आइराखेको छ। जस्तो भीमबहादुर विकको घर बन्यो होइन, र अहिले आएर चाहिँ गाउँमा बिजुली बत्ती थिएन, गाउँमा बिजुली बत्ती आएको छ होइन। समग्र यो बिजुली बत्ती ल्याउँदाको अलिकति प्रयासहरूलाई ल्याउँदाको कठिनाइलाई चाहिँ कसरी सम्झिनुहुन्छ थोरै?
यस असाध्यै सान्दर्भिक प्रश्न सोध्नुभयो, किनभने कठिनाइ धेरै थिए। एक त भौगोलिक हिसाबले गर्दा पनि यहाँ पोलहरू ढुवानी गर्नेदेखि लिएर तारहरू ढुवानी गर्न पनि समस्या थियो भने अलिकति गाउँलेमा बुझाइको अभाव, अलिकति कार्यक्रमहरू अलिकति गाउँ अलिकति साँघुरो सोचाइ भएको कारणले गर्दाखेरि पनि अलिकति काम गर्न अर्जिलो थियो। त्यसका बावजुदहरू पनि हामीले करिब करिब एक वर्षको निरन्तर प्रयासमा यो बत्ती बाल्न सफल भएका छौँ। त्यो बिचमा हामीलाई विभिन्न व्यक्तिहरूले विभिन्न तहबाट वडा अध्यक्षको मात्रै एउटा पहलले एउटा तदारुकता मात्रै नभइकन विभिन्न व्यक्तिहरूको साथ रह्यो। नगर प्रमुख, उपप्रमुख, प्रदेश सांसद, सङ्घीय सांसद लगायत विद्युत प्राधिकरणका कर्मचारीहरूले जुन एउटा आग्रहलाई मनन गरिदिनु भयो, यो ठाउँलाई बत्ती बाल्नुपर्छ भन्ने हिसाबले लाग्नुभयो। साथै अर्को एउटा जस तपाईँहरूमा पनि जान्छ, किनभने जसले भीमबहादुर विकलाई एउटा राष्ट्रिय रूपमा परिचित गराउनु भयो, उहाँको आइसकेपछि जो भीमबहादुर विकको माध्यमले वार्ड चिनियो, वार्डमा विभिन्न चासो रहन थाले, त्यो ठाउँमा बिजुली बत्ती पुगेको थिएन अहिलेसम्म भनिसकेपछि विभिन्न मिडियाकर्मी, विभिन्न विकास प्रेमी व्यक्तिहरूमा पनि एउटा चासोको विषय बन्यो। त्यसैले भीमबहादुर विक मार्फत फिल्मी टिभी, विकास टिभी लगायतका साथीहरूले एउटा पहल पनि गर्नुभयो। यहाँको बारम्बार रिपोर्टिङ गर्ने क्रममा त्यसले पनि एउटा प्लस पोइन्ट गरायो, काम अलिक छिटो सजिलो हुन लागि। अब हामीले भन्दै गर्थ्यौँ एउटा गाउँ चिनिएको छ एउटा व्यक्तिको कारणले, उहाँको गाउँमा हिजो एउटा सामान्य मिडियामा नआउँदासम्म गाउँ गुमरामा थियो भने एउटा भीमबहादुर दाईको कारणले पनि यो ठाउँलाई अलिकति अगाडि ल्यायो र यहाँका समस्यालाई अगाडि ल्याउने प्रयत्न गर्यो। त्यसले गर्दा नि केही काम गर्न सजिलो भयो।
हजुर, जस्तो यतिखेर अब बिजुली आइसकेको छ होइन, स्थानीयवासीहरूमा चाहिँ खुसी छाइराखेको छ होइन, र सबैको मुहारमा चाहिँ खुसी दौडिराखेको अवस्थामा अहिलेसम्म यो गाउँमा कतिवटा घर छ र सबै घरमा चाहिँ बिजुली पुगेको छ या छैन, के छ अलिकति त्यो जानकारी गराइदिनुहोस् न।
हाम्रो यो गाउँमा यो हर्दी टोलमा 67वटा घर छ। 67वटा घरमध्येमा 61जना व्यक्तिले विद्युतको मिटरको लागि निवेदन दर्ता गर्नुभएको थियो। 61जना मध्येमा 20जनाले चाहिँ त्यो मिटरको लागि राजस्व बुझाइसक्नु भएको थियो। जसले मिटरको राजस्व बुझाइसक्नुभयो, आज 20 घर, एउटा घरमा अलिकति प्राविधिक तार नपुग भएको कारणले एउटा घरमा बल्न सकेन, 19वटा घरमा बल्यो, जसमध्ये हाम्रो भीमबहादुर दाईको घरमा पनि मिटर जडान भइसकेको छ। भीमबहादुर दाईको घरमा पनि बिजुली बत्ती बलेको छ आजकै पहिलो दिनमा। र अरू बाँकीमा चाहिँ उहाँहरूले जहिले मिटरमा उहाँहरूले लाग्ने रकमहरू दाखिला गर्नुहुन्छ विद्युत प्राधिकरणमा, त्यस पश्चात उहाँको बाँकी घरमा मिटरको पैसा दाखिला गरेको एक हप्ताभित्रमा सम्पूर्ण बिजुली बत्ती बल्छ। बिजुलीको लागि घर नजिक नजिक पूर्वाधार तयार भइसकेको छैन। अब व्यक्ति आफै स्वयंले लाग्ने राजस्व तिरेपछि बिजुली बत्ती बल्छ।
हजुर, ओके। अब बिजुली बत्ती पनि आइसकेको छ, गाउँमा एक किसिमको खुसी दौडिराखेको छ होइन, र यो पुल पनि बन्न लागिराखेको छ, यो कालीको यो झोलुङ्गे पुल छ, अब एउटा चाहिँ पुल पनि बन्न लागिराखेको छ होइन। यो पुल चाहिँ कहिलेसम्म बन्छ, के छ अलिकति त्यो पनि जानकारी गराइदिनुहोस् न।
यो चाहिँ हाम्रो लेभलभन्दा माथि लेभलबाट काम भइरहेको र हामी आउनुभन्दा पहिले नै काम सुरुवात भइसक्यो।
ए माथि
स्थानीय सरकार आउनुभन्दा पहिले काम सुरु भएको हुनाले मलाई लाग्छ 4 वर्षको एग्रिमेन्टमा काम बन्दै हो रे र 3 वर्षको गतिविधि सकिसक्यो। बाँकी अरू काम चाहिँ हामीले निरन्तर प्रयास गरिरहेका छौँ। आज अझै मलाई के लाग्छ भने म पहिलोचोटि आउनु त पहिले धेरैचोटि भेटघाट भइरहेको थियो भिमजीसँग, यस्तो सामान्य भेटघाट हुन्थ्यो, तर जुन एउटा भाइरल हुनुभयो एउटा मिडियाकर्मीहरूसँग आउँदै गर्दा उहाँले मलाई पहिलोचोटि प्रश्न गर्नुभएको थियो, हाम्रो गाउँमा बिजुली बत्ती कहिले बल्छ भन्नुभएको थियो। त्यस मैले उहाँलाई उत्तर दिएको थिएँ, जति सक्दो चाँडै बिजुली बल्छ भीम दाई, तपाईँको नयाँ घर तपाईँलाई हस्तान्तरण नहुनु पूर्वै घर बन्छ, बिजुली बत्ती अब बिजुली बत्ती बल्छ भने त्यो पुरा गर्न सफल भएको छु।
बिजुली बत्ती पक्कै पनि बिजुली बत्ती गाउँमा ल्याउनको लागि तपाईँले जुन किसिमको पहल गर्नुभएको छ त्यो एकदम ठुलो हो होइन। र अब बिजुली ल्याउनको लागि मात्र नभइकन भीमबहादुर घर बनाउनको लागि पनि तपाईँले चाहिँ धेरै ठुलो सहयोग गर्नुभएको छ। हामी सबैजना धेरै खुसी छौँ होइन। अन्तिममा फिल्मी पार्टी र हाम्रो अन्य मिडियाका साथीहरू पनि हुनुहुन्छ होइन, र धेरैले यो भिडियो हेरिरहनु भएको छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म सर्वप्रथम अब तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु जो फिल्मी पार्टी जसले सुरुमा भीमबहादुर दाईको अनिताजी लगायत तपाईँले सुरुमा जुन उहाँको कथावस्तुलाई अगाडि ल्याइदिनु भयो, गाउँ परिचित भयो, आएका समस्याहरूलाई सबैको नजर पर्यो र यो विकासमा सबैको टेवा पुग्यो। र यो मिडिया हेरेर बस्नुहुने व्यक्तिहरूलाई के भन्न चाहन्छु भने वास्तवमै फिल्मी पार्टीले गर्दा नै भीमबहादुर विकको जीवनी पनि परिवर्तन हुँदै आएको छ र हाम्रो यो गाउँको मुहारमा पनि केही विकासको छालहरू अगाडि बढ्दैछ। उहाँहरूलाई हामीलाई पनि एक किसिमको राष्ट्रिय मिडियामा आइसकेपछि बाहिर सबैले हेरिसकेपछि यसलाई चाँडै गर्नुपर्छ भन्ने जुन प्रेरणा मिलेको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण फिल्मी पार्टी हेर्ने हुने स्रोतलाई सम्पूर्णलाई यो भीमबहादुरजीको घर बन्दैछ, सक्नुहुन्छ भने भीमबहादुर विकको घर बनाउने अभियानमा लाग्नुभएका हाम्रा रञ्जिताजी लगायत उहाँहरूको टिमलाई सहयोग गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
हुन्छ, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
भीमबहादुर विकको घरमा रहिराखेका छौँ, गाउँमा रहिराखेका छौँ र आज एकदम रमाइलो भइराखेको छ। यहाँ धेरै गाउँलेहरू हुनुहुन्छ, किनकि आजबाट भीमबहादुरको गाउँमा बत्ती आएको छ र हामी स्थानीयवासीहरूसँग पनि कुराकानी गर्छौँ। र यतिखेर भीमबहादुरको दाई हुनुहुन्छ, म थोरै दाईसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
र अहिले गाउँमा बिजुली आइपुगेको छ है, एकातिर भाइको घर बन्दैछ, अर्कोतिर गाउँमा बिजुली आउँदैछ, यति धेरै खुसी मिलिराखेको छ होइन, कस्तो लागिराखेको छ?
हजुर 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 हजुर, खुसी छ, एकदम खुसी छ मलाई, खुसी छ।
एकदम खुसी हुनुहुन्छ है। अब बिजुली बत्ती बल्यो होइन, अब त गाउँको मुहार पनि चेन्ज भयो नि त होइन, के भन्नुहुन्छ अब यो बिजुली बत्ती ल्याउनको लागि भनौँ न धेरैले सहयोग गरिरहनु भएको छ, विशेष त वडा अध्यक्षदेखि लिएर होइन, अब मेयर उपमेयर सबैले सहयोग गरिरहनु भएको छ, के भन्नुहुन्छ?
हजुर, चेन्ज भयो। सबै ठिक छ, राम्रो गरिदिनु भयो सबैले, तपाईँ मिडियाहरूले नि सहयोग गर्नुभयो, हाम्रो वडा अध्यक्षले पनि धेरै सहयोग गर्नुभयो, यसमा धेरै धन्यवाद, राम्रो गर्नुभएको छ। तर अझै अब घर बाँकी छ, चाहे बर्खा नलाग्दैमा घर छाएर प्लास्टर गरेर सिद्ध्याइदिए झन् झन् राम्रो हुन्थ्यो भन्ने मेरो आशा त्यही हो।
हजुर, जस्तो यो तपाईँले कहिले महसुस गर्नुभएको थिएन बिजुली नहुँदाको त्यो दुःखहरू होइन, बिजुली नहुँदाको त्यो अभावहरू, बिजुली नहुँदाको त्यो कठिनाइहरूलाई चाहिँ तपाईँले कसरी सम्झिनुहुन्छ?
मैले अब पहिला पहिला बिजुली बत्ती थिएन, यो हाम्रो सबै खरले छाएको झुप्रो घर थियो बस्ने, अब ए हो बर्खा लाग्यो अँध्यारो, बत्ती मट्टितेल किनेर बत्ती बालेर बस्ने ठाउँ। अनि अहिले यस्तो बत्ती बलेर झिलिमिली भएपछि त धेरै खुसी छ।
एकदम धेरै खुसी हुनुहुन्छ होइन?
हजुर हजुर
अब भनेपछि अब आनन्दले पङ्खा लगाएर सुत्न पाउनुहुन्छ होइन?
हजुर हजुर हजुर,
अब आनन्द छ, खुसी हुनुहुन्छ होइन?
आनन्द खुसी छु, धन्यवाद।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, यतिखेर चाहिँ हामी भीमबहादुरको गाउँमा बिजुली आए लगतै यहाँका स्थानीयवासीहरूले के भन्नुहुन्छ यसको बारेमा चाहिँ हामीले प्रतिक्रिया लिइराखेका छौँ। यतिखेर मैले भीमबहादुर दाईलाई पनि देखिराखेको छु। भीमबहादुर दाई पनि निकै खुसी हुनुहुन्छ। भीमबहादुर दाईलाई त एकदम खुसीको सीमा पनि छैन, किनकि घर बनिराखेको छ, नयाँ घर है। अब चाँडै नै नयाँ घर पुरा हुँदैछ। नयाँ घरमा अब बत्ती बालेर झिलिमिली बालेर होइन, यसपालि चाहिँ जस भीमबहादुरजीको मन यति भनौँ न माथि चढेको छ होइन।
अँ अँ
भीमबहादुर दाई, अब घर पनि बन्दैछ, सुन्दर घर बन्दैछ, रङ्गिन घर बन्दैछ। अनि रङ्गिन घर बनिरहँदा अब बिजुलीले अझ रङ्गाउँदैछ होइन, बत्तीले अझ रङ्गाउँदैछ, झिलिमिली बत्ती पनि बल्नेछ होइन।
अँ अँ हो हो।
अब बत्ती गाउँमा बत्ती आयो है, कस्तो लागिराखेको छ?
अँ अँ एकदम राम्रो ला।
के अब बत्ती आइसकेपछि तपाईँले चाहिँ अब बत्ती बाल्नुहुन्छ? के के बाल्नुहुन्छ बत्ती?
बाल्छु नि।
भने बत्ती बाल्नुहुन्छ, पङ्खा पनि बाल्नुहुन्छ होइन, चलाउनुहुन्छ?
बत्ती। अँ अब टिपी पनि ल्याउनु पर्यो।
ए टिभी पनि ल्याउने? ए हजुर, टिभीमा चाहिँ के हेर्नुहुन्छ? तपाईँकै कार्यक्रम हेर्नुहुन्छ?
अँ मेरै हेर्छु।
तपाईँको इन्टरभ्यू हेर्नुहुन्छ?
अँ
अब बत्ती होइन, अब बत्ती आइसकेपछि त वाइफाई जोड्न पाइन्छ होइन, अनि फिलिलिली कुद्छ, युट्युब पनि हेर्न पाइन्छ, तपाईँको भिडियो सबै हेर्न पाइन्छ होइन,
हो हो, सबै पाइन्छ।
गीत पनि सुन्न पाइन्छ,
अँ भएको जम्मै हेर्नु पाइन्छ।
सबै हेर्न पाइन्छ। अब तपाईँलाई एउटा रेडियो दिनुभएको थियो नि त, त्यो ब्याट्रीबाट चल्ने रेडियो होइन।
अँ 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 अँ
अब त्यो ब्याट्रीबाट चल्ने रेडियो मात्र नभइकन अब तपाईँ लाइन आइसकेपछि त लाइनमा जोडेर पनि तपाईँले बजाउन पाउनुहुन्छ होइन।
अँ अँ
मोबाइल पनि चार्ज गर्नको लागि तपाईँ देवघाटै जान पर्दैन, घरमै चार्ज गर्न पाउनुहुन्छ होइन।
हो, ठिक हो, ठिक हो सर। अँ
अब एउटा चाहिँ राम्रो मोबाइल पनि किन्नुहुन्छ आनन्दले होइन, कति खुसी हुनुहुन्छ
अँ यो अँ ए कति हो कति हो भन्नै नसक्ने।
है? अब तपाईँले टिभी किन्नुहुन्छ होइन, टिभी किनिसकेपछि तपाईँ टिभी हेरेर बस्नुहुन्छ, किनकि लाइन आइसकेपछि त अब डुल्न पनि जानुहुन्न, त्यो टिभी गरेरै टाइम पास हुन्छ नि त होइन।
अँ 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 अब त खुट्टा हल्लाइ हल्लाइ बस्ने नि म त।
खुट्टा हल्लाइहाल्यो बस्ने। एकदम रमाइलो भइराखेको छ होइन। एकदम गाउँमा बत्ती आउँदाखेरि भीमबहादुर दाईको चाहिँ मुहारमा एकदम खुसी दौडिराखेको छ होइन।
अँ
भनेपछि सबैलाई धन्यवाद दिन चाहनुहुन्छ?
अँ धन्यवाद।
सबैलाई धन्यवाद होइन।
अँ
अब त तपाईँलाई बाहिर निस्किन, कहिलेकाहीँ निस्किन पर्दा पनि अँधेरो हुन्न नि त होइन, लाइट पनि चाहिँदैन होला होइन।
हो।
अब बाटोमा पारी जान त चाहिन्छ, तर पनि के अरे घरको वरिपरि बाहिर निस्किँदाखेरि त लाइट चाहिन्न होइन, हो है।
होइन, पारी त पाइहाल्छ, चाहिन्छ लाइट त। अँ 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 चाहिँदैन।
ल हुन्छ, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। अब घर पनि बन्दैछ, लाइन पनि आइसकेको छ है, अब खुसी हुनुहुन्छ, आनन्द हुनुहुन्छ है।
अँ अँ एकदम एकदम आनन्द।
ल ल, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
हजुर, यतिखेर चाहिँ हामी भीमबहादुर बिक जो सामाजिक सञ्जालमा एकदम भाइरल हुनुहुन्छ, यसै वडाको हुनुहुन्छ, उहाँको घर निर्माण भइराखेकोमा रहिराखेका छौँ र पछिल्लो समयमा वडा नम्बर 3 एकदम सुनेको नाम हो, मनमुटुमा बसेको नाम हो र यहाँ बिजुली पनि आइपुगेको छ र यसै का मेयर हुनुहुन्छ, यसै नगरपालिकाका मेयर हुनुहुन्छ छत्रराज पौडेल।
हजुर हजुर हजुर, ठिक छ।
मैले नाम सही भने होइन? जस्तो गाउँमा खुसी छाइराखेको छ होइन, स्थानीय वासीहरूको मनमा एक किसिमको उज्यालो बलिराखेको छ, गाउँमा बिजुली आउँदा सबैको मुहारमा हर्षित भइराखेका छन् सबै होइन।
हजुर
कसरी हेर्नुहुन्छ यो गाउँमा यसरी बिजुली आइरहँदा होइन, अलि अगाडि आउनुपर्ने हुनुपर्ने यो काम अहिले आएर भइरहेको हो, यो ठिक यही समय हो, खास कसरी हेर्नुहुन्छ यो?
विषय त यहाँको विद्युतीकरणकै सन्दर्भमा भने मलाई लाग्छ हामी निर्वाचित हुनुभन्दा पनि अगाडि विद्युतीकरण आउनु पर्थ्यो।
हजुर हजुर।
हामी आउनुभन्दा करिब 10 वर्ष अगाडि यहाँको विद्युतीकरण हुनु पर्थ्यो। तथापि पनि हामी आइसके पश्चात पनि मैले अगाडि पनि भनिरहेको सकेको छु, कम्तीमा 6 महिनाभित्र यहाँ विद्युतीकरण ल्याउँछु भन्ने विषयमा म प्रतिबद्ध थिएँ।
ए पहिले हजुर
तथापि केही समस्याहरू रहे, ती समस्याका बावजुद पनि अहिले वार्ड नम्बर 3 टोटल विद्युतीकरण भइसकेको छ।
हजुर
र वार्ड नम्बर 3 को सन्दर्भमै भन्ने भने अब यसलाई अब सिँचाइको तहमा मेरो भोलिदेखि कदम यहाँलाई सिँचाइ कसरी गर्ने र सिँचाइको आधारमा खाद्यान्न मात्राहरू कसरी घटाउने भन्ने चिन्तनको सुरुवात भइसकेको छ।
हजुर ए हजुर
र मलाई लाग्छ अब एक वर्षको अन्तरालमा करिब 5-6 महिनाको, एक वर्ष नभए 5-6 महिनामै यहाँ बोरिङको रूपबाट सिँचाइको तहमा सुरुवात हुनेछ। खानेपानीको काम सुरुवात भइसकेको छ र होमस्टे गर्न चाहने साथीहरू हुनुभयो भने होमस्टेको कार्यक्रम पनि अगाडि बढ्नेछ।
हजुर। भनेपछि जस सिँचाइको सुविधा, विद्युतको अब सुविधा भइसकेको छ, सिँचाइ पनि आउँदैछ र अब होमस्टे जसले यसलाई अझ चिनाउने काम गर्छ होइन, ती सबै सुविधा को लागि चाहिँ तपाईँले चाहिँ पहल गरिरहनु भएको छ होइन।
हजुर हजुर
जस्तो अलिकति मलाई के भन्नु मलाई यो गाउँ अन्य गाउँ नवलपरासीकै अन्य गाउँभन्दा अलिकति ठुलो गाउँको रूपमा पनि हामीले बुझ्दै आइराखेका छौँ होइन?
हजुर।
जस्तो सबै ठाउँमा बिजुली पुगिसकेको हो यो वडामा होइन, अब कतिपय घरहरू यो बिजुलीबाट वञ्चित छन् के छ होइन, तिनीहरूलाई पनि अब बिजुली युक्त बनाउनको लागि चाहिँ अब के के कुरा गर्नुपर्छ, त्यो सहजको बाटोहरू के के छ?
विशेष त मैले उज्यालो गैँडाकोट अभियान अन्तर्गत कार्यक्रम अगाडि बढिसकेको छ र गैँडाकोट वार्ड नम्बर 3लाई अब खरको छाना निषेध वार्डको रूपमा पनि रहनेछ र अब हाम्रो उत्पादनको तर्फमा अब बाख्रा पालनको रूपमा हामी अगाडि बढ्नेछौँ र कृषिको रूपमा केरा खेती, सुन्तला खेती लगायतका प्रबन्धनका अगाडि बढाउनेछौँ र शिक्षा र स्वास्थ्यको तर्फ पनि अगाडि बढ्नेछौँ। मलाई लाग्छ अब समृद्धिको यात्रा भनेको अहिले राज्यले अगाडि सारेको सुखी नेपाल र समृद्ध।
हजुर, यतिखेर हामी भीमबहादुर बिकको गाउँमा छौँ र गर्मी भइराखेको छ। तपाईँले मलाई देखिरहनु भएको छ, मेरो टी सर्ट सबै भिजिराखेको छ, पसिनाले भिजिराखेको छ, प्रचण्ड गर्मी छ, तर यहाँ एकदम रमाइलो छ किनकि भीमबहादुर बिकजीको गाउँमा चाहिँ बिजुली आएको छ, बिजुली बत्ती आइपुगेको छ र अहिलेसम्म बिजुली बत्ती आएको थिएन भीमबहादुर बिकको गाउँमा र गाउँ नै अन्धकारमा बसिराखेको थियो। तर आजबाट चाहिँ भीमबहादुर बिकजीको गाउँमा बत्ती बलेको छ। अब सबैले चाहिँ बत्ती बाल्न सक्नुहुनेछ। यतिखेर हामी स्थानीयवासीसँग कुराकानी गरिराखेका छौँ। यतिखेर एकजना दिदी हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। बत्ती आयो है गाउँमा, बत्ती आयो दिदी,
हजुर आयो, हजुर आयो बत्ती।
खुसी हुनुहुन्छ? बत्ती आयो?
खुसी छु, तर हामीले चाहिँ अहिले जोडेको छैन।
ए जोडेन।
अब घरको चाहिँ अब जोड्न चाहिँ मन त छ, तर घरको ठेगान छैन के।
अब कहिले जोड्ने त? अब ए घर ठेगान छैन भन्नाले घर बसाइ सार्ने के गर्ने?
बसाइ भन्दाले यसो सार्ने कोसिसमा छ, अनि त्यही भएर अहिले हामीले ठ्याक्कै जोड्न चाहिँ सकेको छैन कि।
हजुर, जोड्न अहिले सक्नु भएको छैन होइन, तर पनि गाउँमा त बत्ती बल्दाखेरि त खुसी लाग्छ नि होइन?
खुसी लाग्यो, खुसी लाग्यो। त्यो त अब आफ्नै ठाउँ आफ्नै गाउँ हो यो हाम्रो।
भीमदाई यता आउनु न, यतापट्टि आउनु न। भीमदाईलाई नि चिन्नुहुन्छ गरे राम्रोसँग होइन?
राम्रोसँग चिनेकै भिमदालाई त अनि किन
अब भीमदाईको पनि नयाँ घर बन्दैछ गरे है,
हजुर, अब उनलाई त बनाएको छ नि
कति खुसी भीमदाई, धेरै खुसी हुनुहुन्छ। उता घर पनि बन्दैछ, गाउँमा बत्ती पनि आइपुगेको छ होइन?
भयो क्या। अब
ठिक छ। दिदी नमस्ते। अब बत्ती गाउँमा बत्ती आइपुगेको छ, खुसी लागिराखेको छ नि? अब भीमदाईको गाउँ है, अब भीमदाईले त राम्रोसँग चिन्नुहुन्छ गरे। ल हेर्नु त, अब भीमदाईलाई भेट्नको लागि कति धेरै मान्छे आउनुहुन्थ्यो, अब आज फेरि बत्ती गाउँमा बत्ती आएको छ है। तपाईँको घर चाहिँ कुन हो?
जाँदा जाँदै बाटै
बाटोमै घर हो। अब भनेपछि लाइन जोड्नु भएको छ?
जोडे होइन।
कहिले जोड्ने त? अब त बिजुली आयो, अब भोलि जोड्ने हो।
भोलि
अब बिजुली ए आज भ्याउनु भएन?
आज भ्याइएन त। अँ भ्याइएन आज।
ए अनि तपाईँ त्यहाँ कार्यक्रममा जानुभयो?
भर्खरै आउँदैछु म।
होइन त्यहाँ कार्यक्रम भएको थियो नि त चौतारामा, के के भन्नुभयो?
आउँछ नि। बुहारी आई, म आइनँ।
आउनुभयो भनेपछि यस खुसी लागिराखेको छैन?
बुहारी आएको, म आइनँ। खुसी लाग्यो।
हुन्छ, यहाँलाई धन्यवाद, धन्यवाद।
धन्यवाद।
हजुर, यतिखेर हामी भीमबहादुर बिकजीको गाउँमा छौँ र मैले भनिराखेको छु भीमबहादुर बिक आफैमा एउटा चर्चित व्यक्ति हुनुहुन्छ र भीमबहादुरजीको गाउँमा बत्ती आइपुगेको छ र भीमबहादुर बिकजीको गाउँ अन्धकार थियो र अहिले भने बत्ती आइपुगेको छ र अब यहाँका गाउँलेहरूले चाहिँ बत्ती बाल्न सक्नुहुन्छ, पङ्खा लगाएर सुत्न सक्नुहुन्छ। गर्मी छ, जस्तो त चितवन नवलपरासी त्यो ठाउँ गर्मी ठाउँ हो, तराई ठाउँ गर्मी ठाउँ हो र गर्मीमा चाहिँ सुत्नको लागि पनि कठिन हुन्छ। अब मजाले चाहिँ उहाँले चाहिँ पङ्खा लगाएर चाहिँ सुत्न सक्नुहुन्छ। यतिखेर हामी स्थानीयवासीसँग चाहिँ कुराकानी गरिराखेका छौँ। हजुर, यतिखेर हामी भीमदाईको गाउँमा छौँ, मैले भनिराखेको छु र आज भीमदाईको गाउँमा बत्ती बलेको छ। भीमदाईको गाउँ वर्षौँ वर्षदेखि अन्धकार भएको गाउँ आजबाट उज्यालो भएको छ र आज एक कार्यक्रमका बीच औपचारिक रूपमा यो गाउँमा अब बिजुली छ है, यो गाउँमा गाउँ झलमल बलेको छ है भनेर चाहिँ उद्घोष गरिसक्नु भएको छ यहाँका बुद्धिजीवी व्यक्तित्वहरूले। र आज हामी यहाँका स्थानीय व्यक्तिसँग कुराकानी गर्न लागिराखेका छौँ। कस्तो लागिराखेको छ यसरी गाउँमा बत्ती बलिरहँदा, कस्तो लागिराखेको छ र वर्षौँ वर्षसम्म अन्धकारमा बस्दाको त्यो दुःखद क्षणलाई कसरी सम्झिनुहुन्छ, त्यो कुराहरूलाई पनि हामी कोट्याउन लागिराखेका छौँ र हामीले केही स्थानीय व्यक्तिहरूसँग चाहिँ बुझिसकेका छौँ। र यतिखेर चाहिँ हाम्रो साथमा हुनुहुन्छ भीमदाई, त हामीसँगै हुनुहुन्छ। भीमदाईले आज हामीलाई छोड्नु भएको छैन। एकजना बहिनी हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न लागिरहेको छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर यही गाउँको हुनुहुन्छ होइन?
हजुर, मेरो यहीँ हो, गयो हर्दीमै यतै।
हजुर घर कहाँ? यहीँ भन्नाले यही हर्दीमा होइन?
हजुर
माथि हो।
जस्तो तपाईँको गाउँ वर्षौँ वर्षदेखि अन्धकार गाउँ है, अन्धकार बत्ती नबल्ने गाउँ, आज बत्ती बलेको छ होइन, अगाडि क्यामेरामा हेरिदिनु होला होइन, बत्ती बलिराखेको छ होइन, कतिको खुसी हुनुहुन्छ तपाईँ?
हजुर एकदम खुसी लागेको छ। पहिला हजुर, पहिला अब पानीहरू पऱ्यो भने नि सोलर बल्थेन, अनि पढ्न नि गाह्रो हुन्थ्यो।
खुसी लागिराखेको। हजुर,
अहिले चाहिँ अब लाइन भएपछि आनन्द भयो।
तपाईँ पढ्नुहुन्छ, कतिमा पढ्नुहुन्छ?
ब्याचलर थर्ड इयरमा।
ब्याचलर कहाँ पढ्नुहुन्छ?
वीरेन्द्र।
वीरेन्द्रमा पढ्नुहुन्छ होइन।
हजुर,
ब्याचलर थर्ड इयरसम्म टुकीमा पढ्नुभयो, मैनबत्ती बालेर पढ्नुभयो होइन, सोलरमा पढ्नुभयो भनौँ न।
सोलरमा। हजुर,
अलिक सोलर भने पनि कहिलेकाहीँ त धान्दैन नि त है।
कहिले कहिले पानीहरू पऱ्यो भने धान्दैन, त्यही हो, बत्ती जान्छ।
अब त बत्ती बलेको छ, आनन्द है। बत्ती जोड्नुभयो, लाइन जोड्नुभयो, अहिले बत्ती बल्यो।
हजुर, बल्यो।
सुरुमा बत्ती बल्दाखेरि छ नि कतिको खुसी भयो कि, अलिकति त्यो कुराहरू सेयर गरौँ न।
हजुर,
सुरुमा बल्दाखेरि कि घरमा सुरुमा बिजुली बल्दा
म भर्खर पढेर आउँदै हो, घर पुगेको छैन म।
अनि त्यो बत्ती बलेको खबर चाहिँ कसले दिनुभयो?
मम्मीले ए बत्ती बल्यो भन्नुभयो, खुसी लाग्यो।
मम्मीले के भनेर दिनुभयो? अनि के भन्नुभयो? खुसी लाग्यो।
हजुर
अनि अब मोबाइल चार्ज पनि घरमै गर्न पाइने भयो होइन, टिभी पनि किन्ने, टिभी हेर्ने होइन, अब त युट्युब पनि चलाउन पाइने भयो है, खुसी हुनुहुन्छ।
हजुर हजुर, एकदम खुसी छु।
अब के के गर्ने, बत्ती आइसकेपछि के के गर्ने प्लानिङमा हुनुहुन्छ?
ल भन्नु
अब टिभीहरू ल्याउने अनि वाइफाईहरू जोड्ने, अब इन्टरनेटबाट धेरै कुराहरू बुझ्न सकिन्छ नि त, त्यही हो।
ए बत्ती ल्याउनको लागि धेरैले चाहिँ कसरत गर्नुभयो होइन, धेरैले चाहिँ मेहनत गर्नुभयो, उहाँहरूलाई के भन्नुहुन्छ?
अब तपाईँहरूले धेरै कोसिस गरेर बत्तीहरू ल्याइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ए
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँ अर्को बहिनी पनि हुनुहुन्छ, उहाँसँग कुरा गर्न लागिरहेको छ।
लक्ष्मी उहाँको नाम
यहाँको शुभ नाम?
बस्न। लक्ष्मी गुरुङ।
लक्ष्मी, यहीँकै गाउँकै हुनुहुन्छ होइन?
हजुर।
बत्ती बल्यो नि त तपाईँको गाउँमा होइन, झिलिमिली भयो, कतिको खुसी लाग्छ?
हजुर बल्यो। हेलो। एकदम धेरै नै खुसी छु।
कति यति
धेरै खुसी लाग्यो होइन?
हजुर।
भीमदाले चिन्नुहुन्छ?
चिन्दिनँ।
भीमदाले चिन्नुहुन्छ राम्रोसँग?
चिन्दिनँ मलाई।
चिन्दिनँ। चिन्छु।
भीमदाई तपाईँ यता बस्नु ल, अलिकति तपाईँ पनि क्यामेरामा देखिनु पऱ्यो है।
ल
अब भीमदाईको भिडियो पनि घरमै बसेर हेर्ने युट्युबमा है,
हजुर।
तपाईँले
भीमदाईको भिडियो त हेर्नु भएको नि तपाईँले है?
छ हेरेको।
अब घरमै वाइफाई जोड्ने, घरमै बसेर हेर्ने। के गर्नुहुन्छ तपाईँ?
म पढ्ने हो, बालकुमारी कलेज, ब्याचलर सकेँ।
कहाँ पढ्नुहुन्छ, कतिमा? बालकुमारी है।
हेर्नु सर, मलाई लैजा भने कहिले पनि लाग्ने यस्तो मातिने।
कहाँ लैजाने तपाईँलाई? कहाँ लैजाने तपाईँलाई? कलेजमा?
पढ्न जाने हो।
उहाँले एक दिन कलेज देखाउन लैजानु, घुमाउन लैजानु होइन। अब बत्ती बलिसकेको छ गाउँमा, बत्ती बलिसकेको छ, वर्षौँ वर्षसम्म तपाईँहरू अन्धकारमा बस्नु भयो होइन। ती पलहरूलाई कसरी सम्झिनुहुन्छ? ती वर्षौँ वर्ष समय होइन जुन तपाईँ अन्धकारमा कटाउनु भयो होइन, त्यो पललाई चाहिँ कसरी सम्झिनुहुन्छ र अहिलेको यो खुसीलाई कसरी सम्झिनुहुन्छ, कसरी हेर्नुहुन्छ?
ल
आज बत्ती बल्यो, धेरै नै खुसी छु हामी होइन। पहिलाको पल सम्झिँदा दुःख लाग्छ। आज बत्ती बल्यो, हामी धेरै खुसी छौँ। अलिक हजुर,
खुसी हुनुहुन्छ है? भीमदाई झन् खुसी हुनुहुन्छ ए?
एकदम त
भीमदाईलाई खुसीको सीमै छैन भीमदाई होइन। ल अन्तिममा के भन्ने सबैलाई?
सबैलाई धेरै धेरै धन्यवाद होइन। हाम्रो गाउँमा आजबाट बत्ती बल्यो।
हो हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुरहरूलाई सबलाई धन्यवाद धेरै।
हजुर, यतिखेर चाहिँ हामी फेरि पनि यहाँ एउटा ग्रुप छ, साना साना नानीहरू हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। कता भाग्नुभएको? बोल्नु न, बत्ती बल्यो गाउँमा अनि भाग्ने त? बोल्नु त, खै त भागेर हुन्छ त? यहाँ आउनु त। हजुर, एकदम यहाँ एकदम रमाइलो भइराखेको छ, बत्ती बलेको छ, दर्शक महानुभावहरू, बत्ती बलेको छ यो गाउँमा। र यहाँ स्थानीयवासीसँग चाहिँ मैले कुराकानी गरिराखेको छु, धेरैसँग कुराकानी गरिराखेको छु। कोही लजाउनु भएको छ, कोहीलाई क्यामेराको अगाडि पर्दाखेरि अलिकति भनौँ न अप्ठ्यारो महसुस भइराखेको छ। तर पनि यो गाउँ अन्धकार भएको गाउँ बत्ती बलेको छ। र आज हामीले चाहिँ यहाँ आएर चाहिँ यो भिडियो तयार पारिराखेको छौँ। अब भने हामी कार्यक्रमबाट छुटिनु पर्ने हुन्छ, यो भिडियोबाट चाहिँ छुटिनु पर्ने हुन्छ। यतिन्जेल हाम्रो यो भिडियो हेरेर साथ दिनुभयो, यहाँहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आजको यो भिडियोबाट चाहिँ म छुटिन्छु। हवस् त, नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.